अमेरिकाले 238 जनालाई देश निकाला गरेर एल साल्भाडोर लगेको छ। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ, हतकडी लगाएर खुट्टामा पनि पुरै साङ्लो लगाएर देश निकाला गरेको छ र उनीहरू भनेको भेनेजुएलाबाट आएका र क्रिमिनलहरू रहेको भनेर अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले उनीहरू हाम्रो लागि भनेको खतरा हुन्छन्, त्यसो हुँदाखेरि उनीहरूलाई एल साल्भाडोर पठाइएको छ। र एल साल्भाडोर भनेको एल साल्भाडोरको मेगा जेल सेकोट भनेर तपाईँले अस्ति पनि भिडियोमा आइरहेको थियो। अब अमेरिकादेखि जति पनि हाई प्रोफाइल क्रिमिनलहरू हुन्छन् उनीहरूलाई देश निकाला गरेर एल साल्भाडोर सेकोट जेलमा लगेर राखिन्छ भनेर अस्ति पनि न्युज आएको थियो। र सेकोट जेल भनेको चाहिँ यस्तो खतरा मेगा प्रिजन छ कि एल साल्भाडोरको त्यहाँको जब राष्ट्रपति आइसके पछाडि भनेको त्यो देशमा पहिलेदेखि पुरै ग्याङ मेम्बरहरूको पुरै फाइट हुने, त्यहाँनिर एकदम अशान्ति, रेप हुनु, मान्छेको मर्डर हुनु सामान्य जस्तो थियो एल साल्भाडोरमा। तर जब नयाँ राष्ट्रपति नायब बुकेल आइसके पछाडि भनेको उनले यिनीहरू जति पनि छन् यिनीहरूलाई अब जेलमा राख्नुपर्छ भनेर एउटा मेगा प्रिजन बनाउँछन् र अहिले भनेको एल साल्भाडोरमा एकदमै शान्ति भएको छ। एकजना व्यक्तिले चाह्यो भने देश कहाँ पुग्दो रहेछ भनेर योबाट पनि हामी हेर्न सक्छौँ। अनि अमेरिकासँग सम्झौता भएको थियो, जति पनि अमेरिकामा हाई प्रोफाइल क्रिमिनलहरू छन् उनीहरूलाई भनेको सेकोट एल साल्भाडोरको जेलमा राखिने, जस अनुरूप भनेको 238 जना जो भेनेजुएलाका थिए उनीहरू ग्याङ मेम्बरका भनेर भनिएको छ, उनीहरूलाई एल साल्भाडोर लगिसकेको छ। र अमेरिकाको फेडरल जजले भने यो लानु हुँदैन भनेर भन्दै थियो, तर सबै कुरा नसुनिकन अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको यिनीहरू हाम्रो देशको लागि खतरा हुन सक्छन्, यिनीहरू भए भने देशमा यहाँ अमेरिकामा शान्ति हुँदैन, अशान्ति हुन्छ भनेर सबैलाई मेगा जेलमा पठाएका छन्। र यो जुन अमेरिकाको राष्ट्रपतिको डोनाल्ड ट्रम्पको कदमलाई भनेको त्यहाँका नागरिकहरूले एकदमै समर्थन पनि गरिरहेका छन् क्या। र उनले भन्दैछन् अमेरिका सुरक्षित हुँदैन, यस्तै हो भने झगडा हुन्छ, मान्छेको हत्या हुन्छ, सबै कुरा हुन्छ, तर जति पनि हाई प्रोफाइल क्रिमिनलहरू छन् उनीहरूलाई सेकोट जेलमा लगिन्छ, त्यसो हुँदाखेरि मात्र अमेरिकामा शान्ति हुन्छ भनेर भनेका छन्। र त्यो सेकोट जेल भनेको चाहिँ यस्तो जेल हो, त्यहाँ गइसके पछाडि भनेको मान्छेले न त बाहिरको घाम देख्न सक्छ, तिनीहरू जिन्दगी बित्छ क्या, त्यस्तो खतरा खालको जेल बनाएको छ। अनि यति भनिराख्दाखेरि जति पनि त्यहाँनिर 238 जना गएका छन् त्यसमा कैयौँजना भनेको 3-4 जना परिवार आइसक्नु भएको छ। हाम्रो मान्छे त्यहाँ लगेको भन्ने थाहै थिएन, यसरी आइसको नियन्त्रणमा गरेको भन्ने त थाहा थियो, तर त्यस्तो केही क्रिमिनल होइन, ऊ ग्याङ मेम्बर केही पनि होइन, मात्र ऊ इलिगल तरिकाले अमेरिका छिरेको थियो, उहाँ त्यसरी जेलमा लगेर हामीले टिभीमा देख्यौँ भनेर पनि अहिले विभिन्न सामाजिक सञ्जालहरू आइराख्नु भएको छ। 238 जनालाई पठाएको छ र फेरि पनि अब आउने दिनहरूमा जति पनि हाई प्रोफाइल क्रिमिनलहरू छन् अमेरिकाको लागि खतरा हुन् भनेर डोनाल्ड ट्रम्पले भन्दैछन्, उनीहरूलाई फेरि यसै गरी एल साल्भाडोर यस पछाडि पनि लगिने भनेका छन्।